नमस्ते, वरिपरिमा म डाक्टर जगदम्बा पण्डितको तपाईलाई स्वागत छ। आज हामीले कुरा गर्नेछौँ आत्महत्या, यसका धारणाहरू, जनमानसमा रहेका के के धारणा छन् र यो साँचो हो कि गलत हो भन्ने बारेमा कुरा गर्नेछौँ। 10वटा मिथ अथवा धारणा। नम्बर 1, कसैसँग आत्महत्याको बारेमा कुरा गर्यो भने तपाईँले उसको दिमागमा आत्महत्या गर्ने उपाय हालिदिएको भन्ने सोचाइ छ, तर त्यो गलत हो। कसैले आत्महत्याको बारेमा सोचिरहेको छ भने कसैले सोधिदिँदा अथवा गफ गर्दा उसलाई राहत मिल्छ र उसले खुलेर कुरा गर्न सक्छ त्यो सोचाइका बारेमा र सहयोग प्राप्त भएर रोकथाम हुन सक्ने सम्भावना हुन्छ। र जहिले पनि कोही मानिस निराश भएर अथवा डिप्रेस भएर बसेको छ भने अथवा एक्लै अरूसँग घुलमिल नगरिकन मर्न पाए हुन्थ्यो भनिरहेको छ भने, के के गरिरहेको छ, कसैले उपाय खोजिरहेको छ भने डोरी लिएर आएर राखेको छ अथवा औषधि जम्मा गरेर राखेको छ अथवा सबैजनाले अथवा नोट लेखेर तपाईँलाई यो नखोल्नुहोस् है भनेर एउटा चिठी लेखेर छोडेको छ भने जहिले पनि उसले त तिमीले सोचिरहेछौ क्या हो भनेर सोद्धा उसलाई सहयोग प्राप्त हुन्छ। अब धारणा नम्बर 2, एकचोटि मानिसले आत्महत्या गर्ने बारेमा सोचिसकेपछि उसले पक्का पनि गर्छ भन्ने धारणा छ, त्यो गलत हो। धारणा नम्बर 3, एकचोटि कसैले आत्महत्या गरेर बाँचेपछि उसले अब कहिले पनि गर्दैन भन्ने गलत सोचाइ छ, त्यस्तो हुँदैन। एकचोटि कसैले एटेम्प्ट आफूलाई हानि गर्ने केही गरिसकेको छ भने त्यसले झन त्यसको सम्भावना बढाएर जान्छ। यो मानिसलाई उचित उपचार भएन भने, उसले सहयोग पाएन भने त्यो बेला मानिसले फेरि पनि दोहोऱ्याएर आफूलाई मार्ने सम्भावना बढी नै हुन्छ। अब मानिसको सोचाइ छ गलत के छ भने त्यसमा अब यसलाई लाज लाग्यो, प्रायश्चित गर्यो, यो भएन, यो मानिसले अब चेत्यो, सिक्यो, पाठ सिक्यो भनेर सोचाइ हुन्छ, त्यो होइन। र कसैले यसरी आफूलाई हानि गरेको छ भने त्यो समाचार होइन। एउटा कुरा के सम्झनुहोस् भने त्यो उसको मात्रै पर्सनल कुरा हो, आफ्नो कुरा हो एकदमै। त्यो कुरालाई उसकै पर्मिसन लिएर मात्रै, उसकै अनुमति लिएर मात्रै अरू उसका वरिपरिका मानिसलाई जसकोबाट सहयोग प्राप्त हुन्छ उनीहरूलाई कुरा गर्ने र उसलाई सहयोग प्राप्त गर्नु जरुरी हुन्छ। धारणा नम्बर 4, मानिसले यो अचानक गर्छ भन्ने हुन्छ। आत्महत्या थाहै हुँदैन, सबै ठिक थियो, हिँड्ने बोल्ने सब राम्रो थियो, हामीलाई अचानक गर्यो भन्ने हुन्छ। गलत। कसैले आत्महत्या कोसिस अथवा प्रयास गर्नुभन्दा 3 महिना अगाडि भनिरहेको हुन्छ होला, म बाँच्न पनि के सार छ र, अब मरे पनि हुन्थ्यो, अब भएन, के के गर्ने होला, अब मेरो केही पनि अर्थ छैन, के छ र जे भए पनि यस्तै त हो नि भनेर दिक्क मान्दै निराश हुँदै अथवा आफू अरूसँग रमाउने मान्छे एक्लै आफ्ना महत्त्वपूर्ण सामानहरू अरूलाई दिँदै गर्दा बिदाबारी हुनलाई उसले तयारी गरिरहेको हुन्छ र घरिघरि साना साना कुराहरूले उसले जम्मा गर्दै के उपाय त्यो गर्दै गएको हुन्छ। अनि अर्को कुरा, उसले अब रक्सी चुरोट धेरै खान्छ अथवा कुनै लागु पदार्थ प्रयोग गर्ने गरेको छ भने त्यसको मात्रा बढ्दै गइरहेको छ भने, अनि उसको रिस उठ्ने र त्यो धेरै झर्किराख्ने, रिसाउने झट्टै उसको अचानक आफ्नो व्यवहारमा फरक आउँदै गएको छ भने त्यो भनेको उसले सङ्केतहरू दिइरहेको हुन्छ। अनुसन्धानले पनि के देखाएको छ भने 3 महिना अगाडिदेखि, 3 देखि 1 महिना अगाडिदेखि त्यो मानिसले आफूले सङ्केत दिइरहेको हुन्छ। त्यो बेलामा हामीले वरिपरिबाट थाहा पायो भने त्यो रोकथाम गर्न सकिन्छ। धारणा नम्बर 5, आत्महत्या भनेको त कमजोरले मात्र गर्छ, कातरले गर्छ, उसको मात्रै दोष हो, उसको जिम्मेवारी लिनुपर्छ भन्ने सोचाइ छ। त्यसो होइन। मानिसलाई यो जसले गर्छ नि त्यो भित्र एकदमै धेरै पीडा हुन्छ र एउटा मात्र उपाय त्यो बेलामा उसले आत्महत्या गरेर आफूलाई नै खतम पार्यो भने त त्यो पीडा पनि आफूसँगै जान्छ भनेर मात्र त्यसलाई न्यून पार्न अथवा त्यसबाट राहत पाउनुको लागि गरेको भन्ने सोचाइ रहन्छ। त्यसमा उसले स्वार्थी भएर अथवा अर्को कुरा आफूलाई बोझ ठान्छ अरूको लागि, बरु म मरेँ भने त बोझ नै कम हुन्थ्यो भन्ने सोचाइ आएर पनि मानिसले आफूलाई हानि पुर्याउँछ। अर्को गलत धारणा नम्बर 6, मात्रै मानसिक रोग भएका मानिसले आत्महत्या गर्छन्। त्यसो होइन। अनुसन्धानले 50% भन्दा बढी मानिसको कुनै पनि मानसिक रोग नभएको पत्ता लगाएको छ। भनेपछि यो त जसले पनि गर्न सक्ने सम्भावना रहेछ। धारणा नम्बर 7, एकदम खुसी मानिस, एकदमै राम्रो जागिर छ, एकदम पारिवारिक जिन्दगी राम्रो भएको अथवा एकदम फर्स्ट फर्स्ट हुने मान्छे, एकदमै सबै कुरा देख्दाखेरि परिपूर्ण भएको मानिसले त गर्दैन भन्ने सोचाइ छ। त्यस्तो हुँदैन। यो आत्महत्या भनेको गरिब, धनी, ठुलो पदको, सानो पदको कसैलाई पनि यसले भेदभाव गर्दैन। जो कोहीले पनि आत्महत्या गर्न सक्छ र लागु पदार्थको दुर्व्यसनी धेरै गरेको छ र भने त्यसले त्यसको सम्भावना बढाउँछ। र अर्को कुरा रिस्क फ्याक्टर भन्ने हुन्छ एउटा, त्यसमा बुढो मानिस, एक्लो मानिस, कुनै रूपमा दीर्घ रोग भएको छ अथवा नयाँ कुनै रोगको डायग्नोज भएको छ, जस्तै क्यान्सर अथवा डिमेन्सिया अथवा अरू कुनै रोग जहाँबाट निदान नहुन सक्ने उसले त्यतिखेर ठानेको छ भने, कुनै सपोर्ट सिस्टम वरिपरि समाजमा कुनै पनि सहयोग प्राप्त नगर्ने मानिस छ भने त्यस एक्लो भएको मानिस अथवा आफ्नो नजिकैको साथी सङ्गी अथवा आफ्नो श्रीमान श्रीमती, दाजुभाइ, बाबुआमा कोही भर्खरै बितेको छ भने त्यसले सम्भावना बढाउँछ। त्यस्तो बेलामा ध्यान दिनुपर्छ। अवश्य पनि मानसिक रोग जस्तै डिप्रेसन भएको मानिसहरूले, निराश दुखी मानिसको रिस्क हाई त माथि हुन्छ अरूको भन्दा, तर मात्रै मानसिक रोग भएको मानिसको मात्र हुन्छ भन्ने हुँदैन। धारणा नम्बर 8, एकचोटि निराशापन अथवा डिप्रेसन अथवा उदासीताको रोग लागेको निको भएपछि मानिसले गर्दैन भन्ने हुँदैन। मानिसलाई सुरु सुरुमा निको हुन सुरु हुँदाखेरि त्यो बेलामा मानिसलाई उदास त रहि नै रहेको हुन्छ अझै पनि, र जिउमा अलिकति शक्ति प्राप्त भएर अब के सार छैन भने उसले झन् गर्न सक्ने सम्भावना हुन्छ आफूलाई हानि। त्यो बेलामा अझ धेरै ध्यान पुर्याउनुपर्छ। र कुनै पारिवारिक जमघट अथवा कुनै चाडपर्वको वरिपरि धेरै हुन्छ कि भन्ने सोचाइ पनि छ, त्यो होइन। अहिले वसन्त ऋतुमा जब बाहिर नयाँ पालुवा पलाउँछ त्यो बेलामा आत्महत्याको दर माथि जान्छ, त्यो पनि अनुसन्धानले देखाएको छ। अब धारणा नम्बर 9, 9मा यो आत्महत्या दुखाइविहीन हुन्छ, यो एकचोटि मरेपछि त सबै कुरा सकिन्छ, केही पनि के आफू मरेर गए केही पनि थाहा हुँदैन, केही पनि फरक पर्दैन, एकदम सहिलो छ भन्ने सोचाइ रहन्छ, तर त्यो होइन। त्यसबाट आउने परिणामहरूबाट असर पर्ने परिवार र अरू समाज वरिपरिका नजिकका मानिसहरूलाई धेरै नै पीडा हुन्छ र तपाईँलाई पनि, तपाईँले यदि सोचिरहनु भएको छ भने त्यति सजिलै दुखाइविहीन चाहिँ हुँदैन। त्यही भएर सहयोग चाहिँ लिनुहोस् है। धारणा नम्बर 10, एकचोटि सहयोग लियो, एकचोटि कुरा गरेपछि सकियो, अब योले कहिले पनि गर्दिनँ भनेर भनेको छ, अब सकियो भन्ने गलत हो। हटलाइन नम्बर दिएपछि भन्छ नि, फोन ठाउँमा कनेक्ट गराएपछि त्यो भन्ने हुँदैन। उसलाई के चाहिएको छ, सहयोग र फलोअप, उसलाई त्यसपछि आउने समस्याहरूलाई पनि कसरी सुल्झाउन सकिन्छ हामी सबै परिवार मिलेर भन्नेतिर पनि सोच्नुपर्छ। आज त हामीले थाहा पाइहाल्यौँ 10वटा धारणाहरू ती गलत रहेछन् भनेर। यदि तपाईँ वा तपाईँका वरिपरिमा कसैमा आत्महत्याका विचारहरू आइरहेका छन् भने सहयोग चाहिँ पक्का पनि लिनुहोस् है। आजलाई यति नै, नमस्ते।